Hello guys, welcome back my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। के छ गाइज तपाईँहरूको खबर हैन? मेरो ठिकै छ, त्यस्तै छ हैन। आज चाहिँ म त्यस्तो खासै स्पेसल केही छैन, म एउटा भ्लग बनाउन गइरहेको छु। भ्लग भन्नाले कतै घुम्न गएको भ्लग चाहिँ हैन। र अस्ति मैले एउटा भिडियो चाहिँ अपलोड गरेको थिएँ, त्यो भिडियोमा एकजना साथीले चाहिँ यामागुची सिटीको बारेमा के भनेर एउटा भिडियो बनाइदिनुहोस् भन्नुभएको थियो हैन। उहाँको लागि चाहिँ म एउटा भिडियो बनाएर र बनाउन गइरहेको छु। र आज कतै गएको छैन, यही छतमा यसो आएर एउटा भ्लग बनाउँदैछु। जति पनि हुन्छ मेरो च्यानलमा यदि नयाँ हुन्छ लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सनु गाइज। र यहाँ जापानको बारेमा केही बुझ्न चाहनुहुन्छ भने पनि कमेन्ट गर्नुहोस्, म त्यसको रिप्लाई गर्नेछु। र त्यस्तो गाइज यामागुची सिटीको बारेमा भन्नुपर्दा चाहिँ हैन, त्यस्तो एकदम ठुलो सिटी पनि होइन, त्यस्तो सानो गाउँ पनि होइन हैन, ठिकै हो हुनला। तर जस्तो ओसाका, नागोया, टोकियो जस्तो टाइपको चाहिँ सिटी छैन, एकदम त्योभन्दा एकदम गाउँ नै हो हैन। र म बस्ने ट्याक्कै यामागुची सिटी नै पर्दैन, यामागुची केन सिउनान सितोकुयामा पर्छ हैन। म बस्ने चाहिँ यामागुची सिटीमा जानलाई यहाँदेखि लगभग गाडीमा 1.5-2 घन्टा जति लाग्छ। अनि म एकचोटि इक्जाम दिन चाहिँ यामागुची सिटीमा गएको थिएँ। ठिकै छ, बट त्यत्तिको त्यस्तो खासै पनि छैन, त्यति उ पनि छैन हैन। यस्तै सिटी त यत्तिकै यहाँदेखि म बसे वरिपरि नै जस्तो नै छ हैन, ठिकै छ। तर बस्नलाई चाहिँ आनन्द छ, त्यस्तो ठुलो सिटी छैन हैन। तर कामको लागि चाहिँ अलिक गाह्रो त गाह्रो नै छ, किनकि अहिले ठुल्ठुलो सिटी हुँदै त कामलाई गाह्रो भइरहेको छ भनेपछि अब यो यामागुची सिटीमा त झन् गाह्रो त हुने नै भयो एउटा गाउँको ठाउँमा हैन। त्यस्तै भन्नुपर्दा अब कामलाई गाह्रो भन्नाले अब ल्याङ्ग्वेज बनाएर आउनेलाई त ठिकै पनि छ हैन, काम पाइहाल्छ। अब ल्याङ्ग्वेज जसको हुँदैन त्यसलाई अलिक गाह्रो नै छ। अनि पछि आफ्नो मान्छे पनि हुँदैन, यहाँ कोही चिनेको मान्छे छ भने उसलाई पनि सजिलै हुन्छ हैन। अब आफ्नो मान्छे छैन भने त्यहाँ पनि गाह्रो भइहाल्यो। अनि मैले पढ्ने कलेज चाहिँ हैन नेपालमा तोकियोमा बिजनेस कलेज भनेर चिनेको छ भने यहाँ आएपछि चाहिँ तोकियोमा सोगो बिजनेस सेनमन गाक्को भनेर चाहिँ चिनेको छ हैन। नाम चाहिँ त्यो रहेको छ। र हाम्रो गाको कस्तो छ भन्दाखेरि तोकियोमा भरिमा लगभग यामागुची सिटीभरिमा त अरू गाको पनि छ कि छैन होला हैन, तर यो तोकियोमा भन्दा बित्तिकै नै एउटा मात्रै गएको हो हैन। तोकियोमा भन्ने बित्तिकै एउटा मात्रै गएको छ, जुन हामीले पढ्ने गएको हो। यो गएको चाहिँ खासै राम्रो चाहिँ छैन हैन, किनकि नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ जहाँसम्म यो गएकोमा नआउनुहोस् हैन, किनकि नेपालमा भएको कन्सल्टेन्सीहरूले चाहिँ उहाँको टिचरहरूले के गर्नुहुन्छ भन्दाखेरि अब यो कलेजमा चाहिँ अलिक धेरै स्टुडेन्ट लिनुभएको कारणले चाहिँ जहाँसम्म राम्रो छ भनेर र यो गएकोमा स्टुडेन्टहरू आएर धेरै हाल्नु जस्तो लाग्छ हैन। र एकदम धेरै विद्यार्थीहरू आइरहेकोमा पाइरहेको छ अझै पनि हैन। अहिले पनि धेरै आएको आइछ स्टुडेन्टहरू यो कलेजमा। तर यो कलेजमा कस्तो छ भन्दाखेरि जुन एउटा काम गरेर 28 घन्टा काम गरेर त कसैले हामीलाई यहाँ पुग्दै पनि पुग्दैन हैन। जो नेपालीहरू आए पनि, जो विदेशीहरू आए पनि उसले 28 घन्टाभन्दा बढी काम गरेकै हुन्छ। आइसकेपछि 28 घन्टाभन्दा बढी काम सबैले गर्नै पर्छ, किनकि 28 घन्टा गरेर एउटा आफ्नो खर्च पनि चल्दैन हैन। किन अब नेपालबाट 15-20 लाख जति ऋण गरेर आएर एउटा यहाँ 28 घन्टा गरेर त हामीलाई काम पनि छैन, किनकि नेपालको ऋणदान पनि तिर्नु पर्यो, आफू बस्नु पर्यो, खानु पर्यो, सबै गर्दाखेरि अलि धेरै नै गाह्रो हुन्छ। र त्यसको लागि हामीले ओभर काम गर्नै पर्छ। ओभर काम गर्दाखेरि के छ भन्दाखेरि अब ओभर काम गर्दाखेरि हैन अब यस्तो छ कि यहाँ नेपालीले नेपालीलाई नै फसाइदिन्छ हैन, एकअर्काको कुरा काट्ने। अनि पछि कसैले ओभर काम गरेको छ भने अनि कलेजमा गएर सेन्सेहरूलाई टिचरहरूलाई भनिदिने पनि गर्छ हैन। अनि त्यति भएपछि अनि काम थाहा पाएपछि कलेजले के गर्छ भन्दाखेरि 28 घन्टा जुन हामीले कानुनी रूपमा पनि 28 घन्टा गर्न पाउने काम हो, त्यो कामबाट चाहिँ हाम्रो जति ओभर गरेको छ, जति बढी काम गरेको छ, त्यो काम चाहिँ 28 घन्टाबाट घटाएर र अब कति समयसम्म 28 भन्ने थाहा हुँदैन, अब त्यही घटाएर र उ गर्दा थाहा हुने हो हैन। उसले सेन्सेहरूले चाहिँ बताइदिन्छ।
मेरो पनि त्यस्तै त्यस्तै भएको छ गाइज होइन। अहिले पहिला मैले लगभग 1.5 वर्ष जति ओभर काम गरेँ। अहिले म जापान आएको चाहिँ लगभग 2.5 वर्ष नै भइसक्यो होइन, 2.5 वर्ष भयो। अनि लगभग 1.5 वर्ष त पुरै भएन, लगभग 1 वर्ष जति भनौँ न, 1 वर्ष जति चाहिँ ओभर काम गरेँ। ओभर काम गर्दाखेरि अनि मसँग सँगै काम गर्ने साथीमध्येमा अब कौनाले भनिदियो, एकजनाले चाहिँ क्लास टिचरलाई चाहिँ अनि यसले ओभर काम गरिरहेको छ भनेर भनिदिएर अनि हामी त्यहाँ लगभग 5-6 जना जति नेपाली थियौँ, सबैजनाको नाम बताइदिएर सबैजना फसाइदियो होइन। अनि फसाइदिएपछि सबै ए टु जेड नै डिटेल दिएर रहेछ। अनि त्यसमा काम गर्ने कोही साथीहरूले चाहिँ 1 महिना जति काम छोड्यो, कसै त्यस्तै भइरहेको छ। अब मलाई चाहिँ कस्तो गराइदियो भन्दाखेरि गाइज होइन, अझै मेरो पढाइ सकिनलाई सेनमन गएको सोचेको हुनालाई चाहिँ लगभग अझै 1.5 वर्ष जति छ, 1.5 वर्ष भएको छ। अनि त्यसपछि 1.5 वर्षसम्म चाहिँ मैले 14 घन्टा मात्रै काम गरेर बस्नुपर्ने हुन्छ, किनकि पहिला लगभग एक वर्षभन्दा माथि नै मैले ओभर काम गरेको थिएँ। त्यो ओभर काम गरेको कारणले चाहिँ अहिले मलाई कलेज नै सोचुक्यो हुनेसम्म, मतलब मेरो पढाइ सकिनेसम्म नै मैले 14 घन्टा, हप्ताको 14 घन्टा मात्रै गरेर बस्नुपर्ने परेको छ होइन। अब त्योभन्दा बढी काम गरिस् भने नेपाल पठाइदिन्छु यताति भन्छ होइन, भिजा चाहिँ दिँदैन भन्छ होइन। अब हामीलाई यहाँ आएर 14 घन्टा मात्रै काम गरेर त यहीँको खर्च पनि टर्दैन, नेपालको ऋण झन् कसरी गर्ने होइन, गाह्रो छ, धेरै गाह्रो छ। त्यसैले एक नेपालबाट चाहिँ जापान आउँदै हुनुहुन्छ भने त्यो ठाउँको बारेमा, त्यो कलेजको बारेमा एकदम राम्रोसँग बुझेर र आउनु भन्छु होइन। आउनुहोस्, दुःख गर्ने हो, सबैजनाले मिहिनेत गर्ने नै हो होइन। त्यस कारणले सबैजनाले एकदम आउनुभन्दा अगाडि एकदम ख्याल गरेर कुन कलेज कस्तो छ, त्यो कलेजको बारेमा सब डिटेलली जानकारी गरेर पहिलाको स्टुडेन्टहरूलाई चाहिँ कस्तो व्यवहार गरेको छ कलेजले, कस्तो त्यति मात्र नभएर होइन 28 घन्टाबाट घटाइदिएर 14 घन्टा मात्र काम गरेर र बस्न दिएको भए पनि हुने, त्यो पनि छैन क्या। त्यसपछि अब कलेजभरिमा अब कलेजहरू चाहिँ सफा गर्नुपर्ने होइन, हप्ताको एक दिन सफा गर्न लगाइदिन्छ। अब त्यो पनि कति समयसम्म हो, उसले अब ओके भयो नभन्नेसम्म चाहिँ हामीले हप्ताको एक दिन गएर चाहिँ कलेज सफा गर्नुपर्ने हुन्छ होइन। अब भिजा पनि धेरैको आउँदैन फेरि, त्यति गरेर हामीले काम घटाएर अनि पछि कलेज सफा गरेर त्यति गरेर पनि भिजा कलेज सचिवसम्मको भिजा ल्याइदिए पनि होइन ठिकै छ नि त, जे भयो भने भिजा ल्याइदियो भन्ने त हामीलाई हुन्थ्यो नि त, त्यो पनि छैन गाइस। भिजा पनि 6 महिनाको दिन्छ होइन, 6 महिनाको भिजा दिएर र न त हामी केही नै गर्नै सकिँदैन क्या। अब उसले जे भन्यो त्यही बाहेक अरू गर्नु हामीसँग कुनै अप्सनै हुँदैन। त्यस कारणले गर्दा गाइज यो कलेज चाहिँ एकदम नराम्रो नै छ होइन। यो कलेजमा जहाँसम्म नेपालबाट आउँदै हुनुहुन्छ भने नआउनुहोस् होइन। अब कसै त्यस्तो सबैको हुन्छ भन्ने पनि हुँदैन, किनकि अब बाई चान्स थाहा पाइहाल्यो भने, हामीले बढी काम गरेको थाहा पाइहाल्यो भने पनि त्यतिसम्म गराउँछ यो कलेजले भनेर एउटा जानकारी दिएको त हजुरहरूलाई होइन। अनि पछि कसैको थाहा पाएन भने त ठिकै छ होइन। ल ओभर काम गरेर अनि पछि कसैले सोध्नु होला म यहाँ गएर 2 वर्ष पढेर र फेरि अर्को कलेज जान्छु भन्ने सोध्नुहुन्छ होइन। त्यो पनि राम्रै हो, 2 वर्षपछि अर्को कलेज जान पाउँछ जहाँ पनि होइन, नपाउने होइन। यहाँ पनि पाउँछ पाउनलाई, तर कस्तो छ भन्दा तपाईँहरूले 2 वर्षसम्म चाहिँ ओभर काम गरेको छैन भने होइन, यदि ओभर काम गर्नुभएको छैन भने चाहिँ तपाईँहरूलाई यहाँबाट चाहिँ अर्को कलेज जान दिन्छ, नत्र भने 2 वर्षमा तपाईँ अर्को कलेज पनि जान पाउनुहुन्न क्या। त्यस्तो गराउँछ यो कलेजले होइन। किनकि अब अर्को कलेज जानको लागि यहाँबाट यो कलेजले चाहिँ डकुमेन्ट दिनुपर्ने हुन्छ, त्यो डकुमेन्ट चाहिँ दिँदैन यसले। अनि पछि त्यो कलेजमा पनि उसले भनिदिन्छ यसले ओभर काम गरेको छ भन्छ, अनि ओभर काम गरेको छ भनेपछि उताबाट पनि रिजेक्ट गरिदिन्छ। त्यसैले न त तपाईँहरूलाई जसरी नै यहीँ 4 वर्ष यहीँ नै बस्नुपर्ने हुन्छ, यहाँको नियम यो कलेजको नियम मान्नै पर्ने हुन्छ होइन। उसले सेन्सेहरूले चाहिँ जे भन्नु त्यही गर्नै पर्छ होइन, त्योभन्दा हामीसँग कुनै अप्सनै हुँदैन। त्यो कारणले चाहिँ होइन जहाँसम्म जानी जानी भुग्रोमा हात चाहिँ नहाल्नुहोस् भन्छु होइन। मोर देन गाइज ठुल्ठुलो सिटी हुँदै आउनुहोस्, ओसाका, नागोया, टोकियो नै आउनुहोस्, किन हो होइन, किन नहोस्। बर्तन भिजा रिस्क हुन्छ अलि हुनलाई, तर त्यहाँ आउनुभयो भने जे होस् राम्रो छ नि त होइन।
रिस्क भए पनि आएपछि राम्रो छ नि त। यहाँ आएपछि केही छैन गाइज, त्यस्तो राम्रो केही छैन होइन। अब जनतन हिन्क्यास काम, यहाँ हिन्क्यास काम पाउनलाई एकदम गाह्रो छ होइन, गाह्रो होइन धेरै गाह्रो। अब आफूले गरिराखेको ठाउँमा यसो राम्रो मानेर दियो भने दिइहाल्यो, दिएन भने चाहिँ हिन्क्यास काम पाउन एकदम गाह्रो छ, धेरै गाह्रो छ। किनकि यो सानो सिटी छ, त्यही भएर अनि खासै हिन्क्यास काम पाउँदैन होइन। यदि हिन्क्यास काम पाएर पनि हिन्क्यास काम गरेको कलेजले थाहा पायो भने पनि मैले जस्तै भोग्नुपर्छ, किनकि मैले पनि हिन्क्यास काम नै गरेको थिएँ, नदेखेको काम। अनि न्युखानमा यता इमिग्रेसनमा कति देखेको थिएन, तर सँगै काम गर्ने साथीहरूले नै फसाइदिए भनौँ न होइन। एउटा सेन्सरलाई बताइदिएर सबै डिटेल बताइदिएर अनि कस्तो बेला छोप्यो भन्दाखेरि उता मैले भिजा एप्लाई गरेको थिएँ होइन। अनि भिजा एप्लाई गर्ने बेला नै ट्याक्क उताबाट बताइदियो। अनि पछि सबै डकुमेन्टहरू चाहिँ इमिग्रेसनलाई मैले पठाएको पनि होइन कि उसले कलेजले नै एमबिसीमा डकुमेन्टहरू सब पठाइदियो, यसले ओभर काम गरेको छ यहाँ यति यति भनेर सब डकुमेन्टहरू उता एमबिसीमा पठाइदियो। अनि एमबिसीमा पठाइदिइसकेपछि मैले अनि पछि स्याक्सो भन्नाले यहाँको वडा कार्यालय जस्तै हो होइन, नेपालको वडा कार्यालय जस्तै यहाँको स्याक्सो भन्छ होइन। अनि उहाँबाट चाहिँ हामीले एक वर्षभित्रमा कति इन्कम भएको छ, कति पैसा कमाएको छ होइन, त्यस अनुसार चाहिँ हाम्रो ट्याक्स अनि इन्सुरेन्स चाहिँ त्यही अनुसारले आउने हो। भनेपछि मेरो पहिला त्यो ह्यान्डक्यास काम भएको हुनाले देखेको थिएन, अनि पछि नदेखेको भएपछि मेरो ट्याक्स इन्सुरेन्सहरू ठिकै आएको थियो, त्यति धेरै पनि होइन, लगभग आएकै थियो, एउटा कामले पनि आएकै थियो होइन। महिनाको लगभग 9-10 हजार चाहिँ आएकै थियो, ट्याक्स 9-10 हजार अनि इन्सुरेन्स 9-10 हजार आएकै थियो होइन। भनेपछि चाहिँ भइहाल्यो। अब मैले डबल काम गरेको थाहा पाइसकेपछि टिचरहरूले के भन्यो भन्दाखेरि तैँले ह्यान्डक्यासमा जति कमाएको थिइस् त्यो पैसाहरू चाहिँ सबै उता वडा कार्यालयमा गएर देखा भने। त्यो देखाइसकेपछि फेरि त्यो ट्याक्स अनि इन्सुरेन्स फेरि बढेर आउँछ नि त, त्यसको डबल भएर आउँछ। अनि त्यो पनि नदेखाइकन भएन, त्यो पनि देखाउनु पऱ्यो। त्यही भएर चाहिँ आउनुभन्दा अगाडि एकदम राम्रोसँग कलेज कस्तो छ के छ भनेर एकदम राम्रोसँग बुझेर एप्लाई गर्नुहोस् र आउनुहोस्। अहिले एप्लाई गरिसक्नु भएको छ भने पनि सोच्नुहोस्, त्यो ठाउँको बारेमा बुझ्नुहोस्, त्यो कलेजको बारेमा बुझ्नुहोस्। बहुत 6 महिना लेट भए पनि केही हुँदैन, तर यहाँ आएपछि राम्रो हुनुपर्छ होइन। किनकि 6 महिना 2-4 महिना लेट भयो भन्दैमा त्यसलाई ऊ चाहिँ नगर्नुहोस् होइन। त्यही नै हो गाइज, त्यही हो गाइज। म आजलाई चाहिँ यति भन्दै गर्छु होइन। यामागुची सिटी भनेको चाहिँ त्यस्तो ठुलो छैन, सानो सानो गाउँ जस्तो छ एरिया होइन, ठिकै छ। म एकचोटि टक्क म बसेको वरिपरि देखाउँछु गाइज। अहिले छतमा छु होइन, छतबाट चाहिँ म टक्क म बस्ने वरिपरिको भिडियो खिच्दैछु होइन। टक्क यहाँ चाहिँ हाम्रो कलेज जुन हामी नेपालबाट आएर चाहिँ 2 वर्ष पढ्ने कलेज चाहिँ यहाँ रातो छ होइन। यो रातो कलेज चाहिँ होस्टेल पनि यहीँ छ र ल्याङ्ग्वेज पढ्ने क्लास पनि त्यहीँ हुन्छ होइन। त्यहाँपछि यस्तै छ, ठिकै छ, त्यस्तो ठुलो पनि छैन, त्यस्तो सानो पनि छैन, ठिकै छ। सिटी जे होस् बस्नलाई आनन्द छ, काम पाउन चाहिँ अलिक गाह्रो गाह्रो नै छ गाइज। ल म यति भन्दै आजको मेरो ब्लगलाई चाहिँ इन गरेर र अर्को नेक्स्ट ब्लगमा भेट्नेछु। Okay guys, let's go, bye bye.